नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बहुमूल्य जडीबुटी यार्सा गुम्बा अहिले मध्यपश्चिमका हिमाली जिल्लाहरूमा यार्साको सिजन चलेको छ। कैयौंका लागि बहुउपयोगी र शक्तिवर्धक औषधिको रूपमा प्रयोग हुने यार्सा गुम्बा मध्यपश्चिमका हिमाली जिल्लाका मानिसहरूका लागि आय आर्जनको सबैभन्दा भरपर्दो र दर्बिलो स्रोत बनेको छ। जब यार्सा सङ्कलनका लागि उचित सिजन अर्थात् जेठ असार आउँछ तब डोल्पा, हुम्ला, जाजरकोट, रुकुम, मुगु लगायतका जिल्लाका स्थानीयवासीहरू अन्य सबै कुरा चटक्कै छाडेर यार्सा गुम्बाको खोजीमा लाग्छन्। यार्साले त्यस क्षेत्रका बासिन्दाको आर्थिक अवस्थामा जति सेवा दिएको छ त्यति नै जोखिम पनि दिएको छ। गत वर्षहरू जस्तै ती ठाउँहरूमा यस वर्ष पनि यार्सा टिप्नेहरूको भिड लागेको छ। तर यार्सा टिप्न गएका मध्ये कतिपय सिजन बाँकी छँदै निराश भएर घर फर्कन थालेका छन्। जाँदा उत्साह तर फर्कँदा निराशा।
जाँदाखेरि खुसी लागेको थियो।
जाँदाखेरि खुसी लागेको थियो, अघि आउँदाखेरि त केही भएन यो चाहिँ।
यार्सा सङ्कलनमा गएकाहरूको पीडा र अव्यवस्था। किरा र वनस्पति बीचको अनौठो अन्तर सम्बन्ध रहेको यार्सा गुम्बा च्याउको यस्तो प्रजाति हो जसले आफ्नो सम्पूर्ण जीवनचक्र पुतलीको लार्भाभित्र नै व्यतीत गर्छ। यसको औषधिजन्य महत्व धेरै अघिदेखि पत्ता लागेको हो। पछिल्ला वर्षहरूमा यसको व्यावसायिक प्रयोजन बढ्दै गएपछि वर्षको एकपटक झन्डै 2 महिना यार्सा पाइने ठाउँहरूमा एक प्रकारको मेला लाग्ने गर्छ। जेठ महिनाको दोस्रो सातातिरबाट हिमाली क्षेत्रका गाउँ गाउँमा मानिसहरू यार्सा पाइने ठाउँमा अस्थायी बसाइँ सर्छन्। अहिले पनि त्यस्तै भएको छ। केही दिन अघि पनि हामीले यार्सा यथार्थ देखाएका थियौँ र आज पनि त्यसैको फलोअप गर्दैछौँ। सधैँभरि अभाव र पीडामा रहने हिमाली क्षेत्रका नागरिकका लागि अहिलेको मौसम खुसीको मौसम हो। कारण यो मौसममा बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइन्छ। अबको एक महिना जति दुःख गरेर यार्सा गुम्बा सङ्कलन गर्न सके वर्षभरि अभाव हुँदैन। त्यसैले जति सक्दो धेरै यार्सा खोज्ने प्रतिस्पर्धा चल्छ। तर हिमाली क्षेत्रको भिरालो जमिन र दुर्गम ठाउँमा यार्सा सङ्कलन गर्ने काम कहाँ सजिलो छ र? ज्यान हत्केलामा राखेर पहाड खोस्रनुपर्छ। तर जोखिम भुलेर यस वर्ष पनि यार्सा सङ्कलनका लागि यार्साको मौसम सुरु भएसँगै मानिसहरूको ताती लागेको छ। मुगुको उत्तरी भेगमा अहिले अनौठो मेला जस्तो देख्न पाइन्छ। उत्तर पूर्वी भेगका उच्च पाटन क्षेत्रमा धेरै पाइने भएकाले 15,000 भन्दा बढी स्थानीयहरू घर छाडेर उतैतिर लागेका छन्। मुगुको सानो कोइकी, ठुलो कोइकी, रिमार, टाँके, छापाखोला, झाजीमारा, डोल्पु लगायतका ठाउँहरू अहिले मानव चरणमा परिणत भएका छन्। बन्दोबस्तीका सामानसहित जोखिम र जटिलतासँग पौठे जोरी खेल्दै जीवन बुटी यार्सा गुम्बा खोजिरहेका छन् अहिले उनीहरू। 4500 मिटर भन्दा माथिको उचाइमा 8 वर्षका बालकदेखि महिला र पाका उमेरका मानिसहरू समेत पुगेका छन्। के विद्यार्थी, के शिक्षक, के महिला, के पुरुष, सबका सब यार्सा खोज्न कसिएका छन्। र झन्डै एक महिना अघिदेखि नै उच्च पाटनहरूमा पुगेर अड्डा जमाइसकेका छन्। जोड जोडले चलेको सिरेटो, कठाङ्ग्रिने जाडो, चिप्लो भिर केहीले रोकेको छैन उनीहरूलाई। बरु समूह समूहमा हरेक उमेर समूहका मानिसहरू उत्साहका साथ जुटिरहेका छन्। वर्षेनी जेठको दोस्रो साताबाट सुरु हुने यार्सा सङ्कलन स्थानीयवासीका लागि मात्रै नभएर स्थानीय निकायका लागि पनि दर्बिलो आम्दानीको स्रोत बनिरहेको छ। एउटाकै 500 देखि 1000 रुपियाँ पर्ने र प्रति केजी 20-25 लाखसम्म पर्ने यार्सा संकलन गरे बापत उनीहरूले स्थानीय निकायलाई कर तिर्नुपर्छ। तर कर प्रणाली व्यवस्थित हुन सकिरहेको छैन। अर्कोतिर यार्सा संकलनका क्रममा हुने जोखिम र दुर्घटनातर्फ त कसैले सोच्नै भएका छैनन्। पैसा कमाउने लोभमा यार्सा संकलनका लागि गएकाहरूमध्ये कतिपयले हिम पहिरोमा परेर ज्यान गुमाउने गरेका छन्। यस वर्ष मात्रै यार्सा संकलनका लागि गएका आधा दर्जनको ज्यान गइसकेको छ, जुन संख्या यार्साको सिजनभरिमा अझै बढ्ने निश्चित छ। कैयौं पटक त दुई स्थानका स्थानीयवासीबीच यार्सा संकलनको क्षेत्रको विषयलाई लिएर विवाद र झडप समेत भएको छ। अनि यार्सा संकलन स्थलमै डर धम्की देखाएर लुटपाट गर्ने घटनामा पनि वृद्धि भएको छ। यार्सा संकलन स्थलमै पुगेर खरिद गर्ने र चोर बाटो हुँदै तिब्बत पुर्याउने काम त सामान्य जस्तै छ। जे होस्, जतिसुकै प्रतिकूलताका बावजुद पनि यार्सा गुम्बाले उच्च हिमाली क्षेत्रका स्थानीयहरूको अर्थोपार्जनको निर्विकल्प स्रोत दिएको छ। अनि मुगु मात्रै होइन, धेरै यार्सा संकलन गरी मनज्ञ पैसा कमाउने आशामा मुगु बाहेक जुम्ला, हुम्ला, कालीकोट, बाजुरा, दैलेख र सुर्खेत लगायतका ठाउँबाट उच्च पाटनतर्फ उक्लनेहरूको संख्या निकै ठूलो छ। तर विडम्बना के भने केही दिन अघि मात्रै यार्सा खोज्न उकालो लाग्नेहरूमध्ये कतिपय घर फर्कन थालिसकेका छन्। मुगुका विभिन्न पाटनहरूमा सोचे जस्तो यार्सा नभेटिएपछि कैयौं दिनको मेहनत र लगानी माया मारेरै उनीहरू निराश भएर घर फर्कन थालेका हुन्। हो, खास गरी मुगुका विभिन्न पाटनहरूबाट यार्सा संकलकहरू घर फर्कन थालेका छन्। कारण उनीहरू जे सोचेर र जुन उत्साह बोकेर यार्सा खोज्न गएका थिए त्यो पाउन सकेनन्। अर्कोतर्फ यार्साकै लागि तछाड मछाड हुँदा कैयौं दुर्घटनाको शिकार बनेका छन् त कतिपय भिडन्त समेत निम्तिएको छ। थप प्रसङ्ग जोड्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, यार्सा गुम्बा टिप्न हरेक वर्ग, समुदाय र उमेर समूहका मानिसहरू सक्रिय छन्। विद्यार्थी, शिक्षक र अभिभावक यार्सा गुम्बा टिप्न लागेपछि यार्सा टिप्ने सिजनभन्दा केही समय अघिदेखि नै त्यस क्षेत्रका विद्यालयहरू बन्द भएका छन्। जमिनमा खोज्नुपर्ने यार्सा गुम्बाका लागि बाल बालिकाहरू बढी प्रभावकारी मानिन्छन्, कारण उनीहरूको आँखा तेजिलो हुन्छ। प्रौढ व्यक्तिले भन्दा 15 वर्ष मुनिका बाल बालिकाले पाटनको घाँसे मैदानमा यार्सा गुम्बा छिटो देख्छन्, छिटो टिप्छन्। त्यसैले अभिभावक नै आफ्ना छोराछोरीलाई यार्सा गुम्बा खोज्न लिएर जान्छन्। यार्सा पाइने सिजन अझै एक महिना बाँकी छ, तर सिजनको बीचमै कतिपयलाई निराश बनाएको छ यो कामले। केही दिन अघिसम्म पनि यार्सा खोज्न उकालो लाग्ने मानिसहरूको ताती अहिले ओह्रालो झर्ने तातीमा परिणत हुन थालेको छ।
अह, यसपटक खिरा ल्याइएन, दुःख मात्रै बढी। जान त गइयो निकै खर्च गरेर, तर फर्किँदा रित्तै। के खुसी हुनु र दुःख बिसाउन गए जस्तै भयो यसपालि।
हजुर, खालि खालि कति 20-22 मात्रै
किन पाइएन त? लगिसकेका रहेछन्।
के गर्ने अब
लगिसकेको रहेछ।
कति
बनाउनु भेटिन त अब के गर्ने,
भ्याट कति तिर्नुभयो?
भ्याट 1000 रुपियाँ।
1000 हेर्नुहोस्
यहीँ जिल्ला हो घर?
हजुर
ए, आम्दानी राम्रै भयो, त्यसो भए खुसी हुनुहुन्छ?
नै छ, खालि भ्याट पनि
के खुसी उयो आफ्नो उयो खर्च मात्रै खालि
खर्च मात्र।
खर्च मात्र उठ्यो।
हजुर
के गर्ने अब बनाउनु पाइएन त अब गर्ने के त।
भन्नु
हप्तौंसम्मको लागि सामल बोकेर उकालो लागेका उनीहरू अब तल झर्दैछन् मुगुको उपल्लो भेग पाटन क्षेत्रबाट। हुने खानेहरूले आफ्ना घोडाखच्चड अनि त्यो सम्मको आर्थिक हैसियत नहुनेले आफ्नै पिठ्यौमा जर्के भारी बोकेर गएका उनीहरू जुन आशा बोकेर गएका थिए त्योभन्दा बिल्कुल फरक अनुभूति लिएर फर्किँदैछन्।
के खुसी हुन खुसी
खुसी जाँदाखेरि खुसी लागेको थियो।
जाँदाखेरि खुसी लागेको थियो, अघि आउँदाखेरिमा त केही भएन। यहाँ चाहिँ
कति दिन लगाएर बस्नुभयो, कति दिन आयो?
लगभग हामी बस्यौँ सर, अनि त्यही 20-25 दिन बस्यौँ।
20-25 दिन।
हजुर
ए, कति कमाइ भयो?
कमाइ खालि त्यही 7,000 8,000 मात्रै।
खाना मात्र भयो।
खाना मात्रै। अब यहाँबाट घरबाट लियौँ 10,000, उहाँ खालि 7000 आएको उयो बराबर आयो, बराबर भन्दा बोका लाग्यो आयो।
उनीहरूको भाषामा यार्सालाई कोही किरा भन्थे, कोही जरा भन्थे। यस वर्ष खर्चको जोहो त्यहीँबाट होला भन्ने ठूलो आशा थियो, तर त्यो आशा भरङ्ग भएको छ। फर्किनेहरू भन्छन्, दुःख त कति कति, जति दुःख पाए पनि पहिले जस्तो जरा पाइएन यसपटक।
किरा टिप्न त्यति अनुभव भएन, त्यति जरा पनि पाइएन अहिले साल, पहिलाभन्दा अहिले कमै भयो।
हजुर। अनि त्यहाँ कस्तो हुँदो रहेछ, दुःख कस्तो हुँदो रहेछ?
दुःख भने चिसो त्यस्तै, अनि पहाड लेक लाग्ने, अनि टाउको दुख्ने त्यस्तै, अनि बिरामी भन्ने त्यस्तै मान्छेहरू पनि मऱ्यो भने।
हजुर।
हामी गएको ठाउँमा हामी त त्यहाँ ठुलो कोइकी गएको थियौँ, त्यो ठाउँमा मान्छे त मरेनन्, अरू ठाउँमा मान्छेहरू मरे।
हजुर।
जेठको दोस्रो सातातिर गाउँ नै सुनसान पारेर गएकाहरू घर फिर्दा बेग्लै महसुस गर्दैछन्। उच्च हिमाली क्षेत्रमा ज्यानको बाजी नै लगाएर मोलेको जोखिमको आश गरे जस्तो खास प्रतिफल नहुँदा उनीहरू दुखित छन्। यार्सा जम्मा गरेर अलिअलि आर्थिक पाटो सुधारिएला कि भनेरै हो स्कुल छोडेर यार्सा टिप्न गए।
हजुर, मेरो नाम नवीन साई।
हजुर।
म भानुमावि पातरखोलामा पढिरहन्छु, अहिले अध्ययन गर्छु।
हजुर।
अहिले यसो न गरिबीको कारणले गर्दा मुगु किरा टिप्न आइयो, के गर्ने, आइएर केही पनि पाइएन। अब माथि बसेर बिरामी कोही ज्यान जान सक्छ भनेर अब यता आइयो।
कति दिनपछि फर्कियो?
हामी 15-16 दिन जति बसियो अनि बोकाएर लगाएर आइयो। खानाको खर्च पनि उठेन, त्यही हो, केही कति पनि भएन।
आम्दानी कति भएन?
जिउले सहन नसक्ने चिसो, लेक लाग्नु, बिरामी हुनु, पाउने दुःख त कति हो कति, कतिले त ज्यान समेत गुमाएको दुःखद खबर छ।
सधैँ गर्न त हामी अब गरिबको जिन्दगी होइन, यस्तै हुन्छ क्यारे, दुःख पाउनै पर्ने हुन्छ होइन।
हजुर।
तर पनि मुगु जिल्लामा घुमफिर पनि भइहाल्ने र अनि किराको निउले पनि हामी आएर गएको त्यहाँ दुःख कष्ट भनेको त निकै हुँदो रहेछ।
हजुर। हजुर।
मुगु जिल्लामा भन्दा कालीकोट जिल्लाभन्दा पनि विकट जिल्ला मुगु नै रहेछ।
हजुर।
तर पनि किरा टिप्न जाने सिलसिलामा साथीहरू टन्नै जानुभएको थियो। कतिपय साथीको घटना पनि भयो होइन, कतिपय साथीहरू दुःख पीडा सहेर पनि अब फिर्ता भएर घर जानु लागि कतिपय साथीहरूले आफ्नै साथीहरू गुमाएको कुराकानी छ। त्यहाँबाट हामीहरू 17 गते गएको, 16 गते छोडेको, त्यहाँबाट 16 गते गएको हामीहरू 29 गते माथिबाट फिर्ता भइहाल्यौँ। आएर बाटोमा 3-4 दिन लागिहाल्यो।
मुगु, जुम्ला, हुम्ला, कालीकोट, बाजुरा, दैलेख, सुर्खेत, जाजरकोट, दोलखा लगायत दर्जनौं जिल्लाका पहाडी भेगका मान्छेहरू मुगुको उच्च हिमाली क्षेत्रमा यार्सा खोज्न वर्षेनी जान्छन्। तर यसपालि धेरैको प्रतिक्रिया छ, यार्सा पहिले जस्तो पाइन छोडेछ। एक यार्सा नै कम पाइनु, त्यसैमा कमजोर व्यवस्थापन, यही कारण हो उनीहरू दुखित भएर फर्किनुको।
जुन कि एउटा 10-15 दिनको लागि खानाको जोहो गरेर ऋण सापट लिएर त्यो यार्चा गुम्बा सङ्कलनको लागि पाटन क्षेत्रमा पुगेका सर्वसाधारण यतिखेर रित्तो हात घर फर्किनुपर्ने अवस्था रहेको छ। जुन हर्षले गएका यार्चा गुम्बा सङ्कलनहरू अहिले निराश भएर फर्किनुपर्ने अवस्था रहेको छ भने एकातिर राजस्व सङ्कलन पनि धेरै चुहावट हुने अवस्था रहेको छ, किनकि यो वन कार्यालयले राजस्व सङ्कलन गर्नुपर्ने हो, तर त्यहाँका चोरी व्यापारीहरूले तिब्बत इन्डिया पुर्याएर राजस्व छली गर्ने क्रम रहेको छ। आउँदा दिनहरूमा नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जाओस्, मुगुवासीले यार्चा गुम्बा आउँदा दिनहरूमा यसरी नठगियोस् भन्ने यही कामना गर्दछन्।
खोज्न जानेहरूले भने जस्तै अब वर्षेनी यार्सा कम हुँदै गएको छ। उनीहरू धेरैले भविष्यमा कतै लोप नै हुने बेला आउने त होइन भन्ने चिन्ता बढ्न थालेको बताउँछन्। हो, खोज्न जानेहरूलाई यार्सा, यसको जीवनचक्र अनि यसलाई लोप हुन नदिन अपनाउनु पर्ने सावधानीबारे जानकारी छैन। यसको लागि कुनै निकायले ध्यान पनि दिएको छैन। यो एउटा माटोमुनि पाइने बहुमूल्य जडीबुटी हो। सङ्कलनकर्तालाई यस सम्बन्धी पर्याप्त जानकारी नहुँदा यार्सा गुम्बा नै लोप हुन सक्ने अवस्था सिर्जना भएको छ। यो देशको लागि निकै ठूलो नोक्सानको अवस्था हो। यसलाई व्यवस्थापन गर्न बेलैमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
एकातिर मनज्ञ कमाई हुने भएकाले यार्सामा बढ्दै गएको आकर्षण, अर्कोतिर उत्पादन क्षेत्र र परिमाणको लेखाजोखा नगरी अव्यवस्थित रूपमा भइरहेको यार्सा सङ्कलन कार्य, जसका कारण पछिल्लो समय यार्सा सङ्कलन कार्य चुनौतीपूर्ण बन्दैछ र उचित व्यवस्थापनको खाँचो खड्कन थालेको छ।
थप प्रसङ्ग जोड्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, नेपालको हिमाली क्षेत्रमा पाइने बहुमूल्य र अनौठो जडीबुटी यार्सा गुम्बाको चर्चा गर्दैछौँ आज। यार्सा गुम्बा आय आर्जनको गतिलो स्रोत हो, तर यस वर्ष ऋण खोजेर पाटनतिर लागेकाहरूमध्ये कतिपयलाई निराशा हात लागेको छ। यससँग जोडिएको जोखिम त छँदैछ। यार्सा सङ्कलनका क्रममा हिमाली क्षेत्रका विकट ठाउँमा कैयौंले ज्यान गुमाइसकेका छन्। यस वर्ष मात्रै आधा दर्जनको ज्यान गइसकेको छ। अर्कोतर्फ यार्सा सङ्कलन क्षेत्र तेरो र मेरो भन्ने बहानामा पटक पटक झगडा र झडप पनि हुने गरेका छन्। प्रत्येक वर्ष जेठ असार महिनाको यो मौसममा यार्सा सङ्कलन क्षेत्रमा कुम्भ मेला नै लाग्ने गरेको भए पनि त्यसको व्यवस्थापन भने चुस्त हुन सकेको छैन, जसले निम्त्याएको दुर्घटना र मानवीय क्षति त छँदैछ। यससँगै आय आर्जनको दीर्घकालीन स्रोत मानिएको यार्सा गुम्बा कतै अल्पकालीन स्रोत बन्ने त होइन भन्ने चिन्ता पनि छाएको छ।
जब हिमाली क्षेत्रमा यार्सा गुम्बा सङ्कलन गर्ने बेला आउँछ अनि त्योसँगै सञ्चार माध्यममा सङ्कलन गर्न गएकाहरू नै हराएका दुखद खबरहरू आइरहन्छन्। यस वर्ष पनि यो दोहोरिएको छ। उच्च हिमाली क्षेत्रमा पाइने यार्सा गुम्बा देशमा मात्र होइन, विदेशमा पनि महँगो मूल्यमा बिक्री हुने जडीबुटी हो। त्यसैले पनि यो क्षेत्रका स्थानीयको लागि यार्सा सङ्कलन गतिलो आर्थिक उपार्जनको माध्यम बनेको छ। विशेष गरी बझाङ, मुगु, डोल्पा, रुकुम लगायतका जिल्लाका स्थानीयवासी यही बेला यार्सा सङ्कलनको लागि उच्च हिमाली भेगतिर लाग्ने गर्दछन्। मानव बस्तीभन्दा निकै टाढा पैदल दूरी पार गरेर हरेक वर्ष यार्सा खोज्न हिमाली क्षेत्रमा जानु उनीहरूका लागि नियमित जस्तै बनेको छ। तर अनौठो त के छ भने उनीहरू गाउँ नै रित्तो पारेर यार्सा खोज्न जान्छन् लेकतिर। स्कुल पढ्ने साना केटाकेटीदेखि लिएर उमेर पुगेका वृद्ध वृद्धाहरू पनि जोखिम मोलेर हिमालयतिर उक्लिन्छन्। यार्सा पाइने हिमाली क्षेत्रका केही स्थानमा त विद्यालय समेत बन्द हुन्छन्। महिनौसम्मका लागि सामल बोकेर निकै लामो र कठिन पैदल दूरी पार गर्दै उनीहरू जुन उत्साहले यार्सा सङ्कलन गर्नतर्फ लाग्छन्, विडम्बना फर्किँदा थोरै यार्सा र बढी खिन्नता अनि दुःख बोकेर फर्किन्छन्। जाँदा निकै धेरै यार्सा ल्याउने र आर्थिक अवस्थामा सुधार ल्याउने कल्पना फर्किँदा पीडा र सन्तापमा बदलिन्छ।
प्लटको रूपमा लिनुपर्छ। यसमा केही विशेषज्ञहरू, केही वैज्ञानिकहरू, केही अनुभवी कृषकहरूलाई एउटा अनुकूल वातावरण सिर्जना गरिदिएर उनीहरूलाई राज्यले प्रोत्साहित गर्नुपर्छ। अनि मात्रै यसको चाहिँ संरक्षण हुने सम्भावना चाहिँ छ। अहिले चिनमा यसको विकल्पमा उनीहरूले खेती प्रविधिको विकास गरिसकेका छन्, अर्कोतिर उनीहरूले प्याटेन्ट राइट दिइसकेका छन्। हाम्रो राज्यले यसको प्याटेन्ट राइट पनि नलिएको अवस्था छ। हामीलाई ठुलो कुरामा त्यो चिन्ता छ। भोलि त्यो प्याटेन्ट राइट हामीले लिन नसकेको अवस्था भए पनि यसको खेती प्रविधिको बारेमा हामीले विकास गर्न सक्यौँ भने प्रकृतिले दिएको सबभन्दा मूल्यवान वस्तु यो यार्सा गुम्बा हाम्रो यो देशमा रहिरहनेछ र हाम्रा नेपालीहरूले कहिले पनि विदेशमा गएर कामको निमित्त चाहिँ आय आर्जनको निमित्त विदेशमा गएर विदेशको कुली भएर चाहिँ बाँच्नुपर्ने अवस्था चाहिँ रहने छैन। हाम्रो जडीबुटी नै त्यस्तो क्षेत्र हो जो आम नेपालीहरूलाई रोजगार दिन सक्छ, गरिबहरूलाई चाहिँ गरिबीबाट मुक्ति दिन सक्छ।
उनीहरूको वर्षनीको नियत यही हो। यार्सा पाइने ठाउँ निकै उच्च हिमाली क्षेत्र भएकाले उत्तिकै जोखिम हुन्छ। मानव बस्तीभन्दा निकै टाढा भएकाले अचानक आइपर्ने कठिनाई तुरुन्त समाधान गर्न सकिँदैन। बाटोमा लेक लाग्नु, बालबालिका र उमेर पुगेकाहरू चिसो खप्न नसकेर कठ्याङ्ग्रिनु, सम्भावित जोखिम व्यवस्थापन नहुनु यहाँका मुख्य कठिनाई हुन्। विभिन्न क्षेत्रबाट पुगेका मानिसहरूबीच कहिलेकाहीँ यार्सा सङ्कलनका क्रममा झडप समेत हुने गर्दछन्। यी यावत कारणले कसैको बीचैमा मृत्यु समेत हुने गर्छ। प्राय यस्ता घटनाको शिकार साना केटाकेटी र उमेर पुगेकाहरू हुने गर्दछन्। सङ्कलनका क्रममा केही सामान्य असावधानी भएमा पनि ज्यान जान सक्ने उत्तिकै खतरा रहन्छ। हिम पहिरोमा पुरिनु, एक्कासी बिरामी हुनु र तत्काल कुनै उपचारको व्यवस्था हुन नसक्नु अर्को विपत्ति हो।
यी यावत जोखिमका कारण वर्षेनी धेरैले ज्यान गुमाइरहेका छन्, तर पनि पूर्व सावधानी र जोखिम व्यवस्थापन हुन सकेको छैन। सम्बन्धित जिल्लाका प्रशासनिक निकायको खास चासो देखिएको छैन। यार्सा संकलनको लागि प्रशासनको अनुमति लिनुपर्ने भए पनि त्यो खास प्रभावकारी हुन सकेको छैन।
यार्साको सङ्कलन कार्य 2052 सालबाट भएको। उस बिचमा माओवादीहरूले नै यहाँ उठाउने पत्ता लगाएका गर्ने गर्थे। त्यसपछि गाविसले अलि उठाउन लागेको 6 वर्ष जति लगभग भयो। सबैभन्दा गत वर्ष हाम्रो कमसेकम यहाँ 96 लाख रुपियाँ उठेको थियो र त्यो यो जीविस र गाविस व्यवस्थापनमा खर्च गर्ने गरिएको छ। यहाँका 7वटा ठाउँ छन्। एउटा यतातिर मुगुतिरको 6वटा र यता मुगुभन्दा तल छ यो अहिले यो हामी सिरनचौरदेखि भित्रको थापा खोलामा एउटा त्यहाँ छ र त्यहाँबाट विभिन्न क्षेत्रहरू छन्। त्यहाँ ठाउँ जाने एउटा छाउ खोला मात्रै हो, त्यहाँबाट धेरै छन्। अब यही हो मान्छेहरू यहाँ आउने भनेको मुगु जिल्लाको मुगु जिल्ला भयो र सबभन्दा बढी आउने जुम्लाबाट र मुगु, जाजरकोट, दैलेख, कालीकोट, गत वर्ष त हुम्लाबाट पनि आएको थियो यहाँ। अरू यो जाजरकोट लगायतका अरू थाना बाहेक अरू जिल्लाबाट पनि थुप्रै आउँछन् यहाँ। हामीले अस्ति नै यो प्रत्येक जिल्लाबाट आएको एक एकजना जिल्लाको संयोजक लिएर हामीले मिटिङ गर्ने गरेका छौँ, उहाँको सेवा सुविधा के गर्नुपर्छ भन्ने हिसाबले। र यो वर्ष भने अलिकति हिउँ पनि परिरहेछ, चोरी निकासी गरे भन्ने कुरा सुनिएको छ यहाँ।
बालबालिका र उमेर पुगेकाहरू बढी चिसो सहन गर्न नसकी मृत्युको शिकार भइरहेको बेला उनीहरूका लागि रोक लगाइनु पर्ने हो, तर त्यो पनि हुन सकेको छैन। अत्यधिक चिसो र मानव बस्तीभन्दा टाढा भएकोले सम्भावित जोखिमबाट जोगिन अपनाउनु पर्ने पूर्व सावधानीको बारेमा सबैलाई राम्रो जानकारी हुन नसक्दा पनि यस्ता दुखद खबरहरू बारम्बार आइरहन्छन्। अति बहुमूल्य जडीबुटी पाइने क्षेत्रहरूमा सम्बन्धित जिल्ला प्रशासनले उचित व्यवस्था र जोखिम न्यूनीकरणको लागि आवश्यक पहल गर्ने हो भने वर्षेनी हुने मानवीय क्षति कम हुने थियो।
मलाई लाग्छ हाम्रो राज्यले अरू देशहरूबाट सहयोग लिएर आफ्नो देश विकासको गर्नु जुन बाध्य छ त्यसबाट पनि मुक्ति दिन सक्ने हाम्रो चाहिँ त्यस्तो जैविक विविधताको धनी, विविध हावापानी भएको देश अनि यो जडीबुटीसँग चाहिँ खेलिरहेका हाम्रा कृषकहरू, यहाँको प्रशस्त जलस्रोतहरू अनि यस्ता विशाल पाखा पखेराहरू जो हामीसँग छन् त्यो सबभन्दा ठुलो सम्पत्ति हो। तर यसको निमित्त एउटा दिगो व्यवस्थापन, यसको भरपर्दो एउटा संरक्षणको विकास गर्यो भने त्यो प्रकृतिको वरदान हाम्रो लागि हुनेछ, नत्र यो एउटा अभिशापको रूपमा।
उता यार्सा गुम्बा टिप्ने सिजन सुरु भए लगत्तै डोल्पामा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। गाउँ नै उल्टिएर लेकतिर जाँदा लैजाने चामलको मूल्य नाटकीय रूपमा महँगिँदा स्थानीय मर्कामा परेका छन्। तर यस्ता चरम लापरवाहीको नियमन गर्ने कुनै निकाय छैन यो क्षेत्रमा।
बिना लगानी मेहनतको भरमा सङ्कलन गर्न सकिने अनि महँगो मूल्यमा बिक्री गरी मनज्ञ आम्दानी गर्न सकिने यार्सा गुम्बा साँच्चै प्रकृतिले दिएको अनुपम वरदान हो। तर बिना योजना जथाभावी यसको दोहन मात्रै हुने क्रम बढिरह्यो भने अवस्था अर्कै हुन सक्छ। हिमाली क्षेत्रको सुन भनेर चिनिने यार्सा गुम्बा सङ्कलन र यसको व्यापारलाई तत्कालको लागि कमाउने माध्यम भन्दा पनि दीर्घकालीन र वैज्ञानिक योजनासहित सोच्नुपर्ने अवस्था आइसकेको छ, जसले केही वर्षपछि यार्साको यो आकर्षण अन्त्य हुने त होइन भन्ने चिन्तालाई दूर गर्न सकोस्। हवस् त, मुगु सहकर्मी वीरबहादुर बमको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।